कहाँ कहाँ लाग्न कट्यो है भर्खर। लाग्न कटेर लारा पुग्न लाग्छौँ। धुलो टन्नै छ यार।
पाउडर हो मलाई के हो धुलो?
डोल्पाली पाउडर हो यार।
तिनीहरू तलबाट गएको त्यहाँ पुगेन यार।
यही हो। चिलिम फर्किने अरे राति पुग्ने घरमा।
1.5 घन्टा कहाँ लाग्छ र? यहीँ त हो नि अब।
बस बस।
त्यस पछाडि अब पाटनतिर खिर खान जाने प्लान भइरहेछ होइन।
एक महिना त चिल गर्ने क्या मा कसम। डाँडा डाँडामा माथि हिउँ पनि परिरहेको छ है हल्का हल्का।
यसपालि त म माता बज्नु अनि हात अब रगतै म ताउँछु।
फाटिकन हैरान हुन्छ होला यार होइन। यही बाटोमा हो है हिँड्ने, हेर त मा कसम। तर ठाउँ राम्रो त आफ्नै हो क्या दाजु? ए, केटाहरू उता ग्याङ आउँदैछ उता। ए। ल भान्जा छिटो छिटो छिटो। बिस्तारै देखिँदैछ है अब हिमाल भन्ने कुरा उता।
गाउँ त गाउँै हो, बबाल हो नि। एकदम।
सही हेर माथि हिमालको माथि बादल हेर।
त्यो डाँडाबाट म जित्दा बाबुले मलाई नहर बोका हुन्। नलगरे उहाँ गारपारीमा बोकाइदियो क्या पुरै। नावर पनि लास्ट ठुलो थियो अरे।
के मलाई अगाडि आइगएको पछाडि गएको छ। जहाँ झोटे नावरको कुरा हो नि त यहाँ।
लास्टै बोकाइदियो नि।
कति टन्नै कति केजी?
केजी त मैले त्यो ठुलै थियो, लगभग त्यही 35 केजी जति थियो होला।
यो चाहिँ ओखरको बोटहरू है, ओखरको रुखहरू गाइज होइन। केटाहरू अगाडि हिँडिरहेछन्।
मसाज गरेर चाइनाबाट किनेको।
थाइल्यान्डमा मसाज गरेर चाइना आएर सपिङ हानेको त्यहाँबाट अनि फेरि
अनेकौँ। धेरै दिनपछि, धेरै दिन भन्दा नि धेरै महिना, धेरै महिना भन्दा नि धेरै वर्षपछि गाउँ आइयो होइन।
यो भिडियो चाहिँ ठ्वास ठ्वास युट्युब च्यानलमा आउँछ है।
गाँजाको ब्रान्ड।
विभिन्नै भइसक्यो केटाहरू विभिन्न। उता चाहिँ अब माछफल, पहिलाको माछफल गाविसको तिनवटा गाउँ चाहिँ खोला पारी पर्छ। अनि त्यो माथिको हिमाल पछाडि चाहिँ रुकुमको बोर्डर हो त्यो। त्यो चाहिँ फुल यार्सा गुम्बा एरिया हो है गाइज। जेठ असारमा त्यहाँ चाहिँ सिजन चल्छ। ऊ त्यो चाहिँ देउताको के भन्छ नि त्यो लोकल ल्याङ्ग्वेजमा चाहिँ देउताको आलिम होइन। त्यो चाहिँ वर्ष वर्षमा चेन्ज हुन्छ। अनि बाटो यस्तो छ गाइज, यो बाटोमा नि गाडी जान्छ होइन, तर बिचमा बाटोको ट्र्याक अलिकति बिग्रेकाले हामी हिँड्दै जानुपर्ने अवस्था आयो। ऊ तलको सबै ओखरको बोटहरू, ऊ त्यो माथिको डाँडा काटेर आएको, त्यो चाहिँ दोस्रो डाँडा हो हामीले काटेर आएको जुफालबाट। त्यही हो गाउँतिरको। फाइनली माछफल पुग्यो पनि। ओखरको भर्खरको बोट चाहिँ ओखरको ठुलो ठुलो बोटहरू हो। माछफल।
माटो र कमेरोले पोतेका घरहरू।
माटो र कमेरोले पोतेको घरहरू। दसैँ आएपछि झिलिमिली, गाउँको झिलिमिली यस्तै हो, सेतो कमेरो पोत्ने। त्यही त हो नि गाइज।
मकै भण्डार।
ऊ मकै भण्डार, त्यसलाई ढुक्री भन्छ। यो चाहिँ सुके धारा। अनि यो ओखरको बोटमा यसरी घाँसहरू नि राख्ने गरिन्छ, नभिजोस्, सुकेर होस् भनेर। त्यसपछि गाइज हामी यो तलको बाटो जाने कि यो रोडबाट जाने हो? रोडबाट जाऊँ है। यो ट्र्याकमा चाहिँ मजाले बोलेरो जिप चाहिँ हिँड्छ है गाइज। हामीलाई चाहिँ अब गाह्रो भनेको ऊ त्यो उकालो हो, ऊ त्यो रोड देखिरहेको नि, त्यो उकालो हो। त्यो उकालो पुगेपछि एउटा हाम्रो गाउँ भेटिन्छ। त्यस पछाडि पछाडि दुईवटा गाउँ छ। ऊ त्यो माथि हिउँ भएको चाहिँ बोर्डर हो, डोल्पा र रुकुमको बोर्डर। अनि त्यहाँ चाहिँ अनि यताको चाहिँ ढोरपाटन र रुकुमको के अरे डोल्पाको बोर्डर होइन। त्यस पछाडि सुन्दा पनि त्यही त्यो डाँडा पछाडि अर्को डाँडा आउँछ, त्यहाँ हो। अनि ऊ त्यहाँ त्यो भिरहरूमा चाहिँ घाँस काट्ने भिर हो। ओखरहरू फलेर पाकेर प्याक भइसक्यो, अब ओखरहरू छैन, घरतिर लगेर प्याक हानिसक्यो। ल अब तल एकजना मान्छे घाँस ल्याएर, घाँसको बारी ल्याएर आउँदै हुनुहुन्छ होइन। त्यो धेरै टाढाबाट ल्याउनुपर्छ है घाँसको बारी चाहिँ है।
हो गाउँघर गाह्रो छ, आफ्टर लङ टाइम आइयो। यो चाहिँ विभिन्न चेन्ज भइसकेको छ।
2 वर्षमा त
हाम्रो ग्रुपको केही मेम्बरहरू हराएको अवस्था छ। भेट्टाउनु हुनेले सयमा फोन गरिदिनु होला।
ए तल लोलाबाट त
जानुभयो कि माथि? ऊ त्यो चाहिँ त्यहाँ कहाँ अरे फुरिल्लो होइन पारी, त्यहाँ चाहिँ हामी पहिला गाउँ क्यारम बोर्ड खेल्थ्यौँ। गाउँबाट टक्क जुफाल पढ्न जाँदाखेरि त्यहाँ काँक्रा पनि चोर्थ्यौँ होइन। यो घोडा चाहिँ यो मोटाएर आमा कसम यार। ऊ केटाहरू विभिन्नतिर छन्। यो चाहिँ हामी पहिला 9-10 क्लास पढ्दाखेरि गाउँबाट आउँदाखेरि के अरे रोडै बनेको थिएन, सानो बाटो थियो। तर यहाँ चाहिँ काँक्रा चाहिँ लास्ट पाउँछ है, मा कसम, बोराका बोरा काँक्रा पाउँछ है यहाँ चाहिँ। यस्तो चोर्थ्यौँ हामी होइन, लास्ट चोर्थ्यौँ काँक्रा त कसम होइन, ब्यागमा हालेर लग्थ्यौँ टक्क। त्यही हो गाइज होइन, मा कसम पानी त यति चिसो छ होइन, यति चिसो छ होइन, छुयो भने करेन्ट लाग्छ कसम। ल एक गिलास पानी खान नि गाह्रो गाह्रो पर्छ। पातीहरू हाल्नुपर्ने हुन्छ होइन। यस्तै त हो नि। ऊ गोरु मिनिमम यसको 20,000 त पर्छ होला, 25। हाम्रोतिर फेरि गोरु घोडाहरूको डिमान्ड चाहिँ एकदम हाई हुन्छ होइन, भ्यालु नि एकदम हाई हुन्छ, किनकि यिनीहरूको काम धेरै हुन्छ नि त। अनि त्यो चाहिँ ढुक्रीमा, त्यो चाहिँ ढुक्री भन्छ त्यसलाई, त्यहाँभित्र चाहिँ मकैहरू राखेको हुन्छ। त्यो उकालो चाहिँ बबाल छ, त्यो उकालो कटेपछि चाहिँ सक्यो ल। बाटो नि डेन्जर छैन, वान मिस गेम फिनिस हुन्छ फेरि।
उर्लेको भेरी फुलमाया मेरी, मूल बाटो हेरी झम्तारा झमझम। भन्दै हुन् मनले परदेशी ज्यानले, बिर्स्यौ कि फेरि झम्तारा झमझम। काटेको स्याउली रोएको न्याउली फुलेको प्याउली झम्तारा झमझम।